त ब्रेक भयो नि त होइन?
फेरि एकचोटि
यो त ब्रेक भयो नि त, यो त ब्रेक भयो नि त।
यो की लेभल चाहिँ बियरिस भएपछि यतापट्टि पनि बियरिसै हुनुपर्छ, अनि मात्रै हुन्छ।
अनि चाहिँ direction candle bearish direction candle हुन्छ क्या, त्यो चाहिँ हुनुपर्छ। नत्र त अब यो त ब्रेकआउट जस्तो भयो नि त, तर ग्याप ब्रेकआउट त युज गर्दैनौँ नि त हामी त, क्लासिक ब्रेकआउट मात्रै युज गर्छौँ नि त होइन?
क्लासिक मात्रै चलाइन्छ यसमा चाहिँ, ग्याप चाहिँ चलाइँदैन।
ब्रेकआउटमा हामीले क्लासिक ब्रेक मात्रै युज गर्छौँ ब्रेकआउटको डाइरेक्सनको लागि चाहिँ।
यो अर्कोमा चाहिँ यो ग्यापको की लेभल यो भरे तर आउँछ यस्तो कन्फ्युजन नबनाउनु, म देखाइहाल्छु अरू। यो पनि हुँदैन है, की लेभल त हो, की लेभल
त्यो चाहिँ के भयो तर, के भयो भन त त्यो चाहिँ?
यो पनि यो ब्रेकआउट मात्रै गर्यो, यो विथ विदाउट भएन। यो
विथ विदाउट भएन, तर त्यो डाइरेक्सन क्यान्डल हो कि होइन?
डाइरेक्सन क्यान्डल त हो।
डाइरेक्सन क्यान्डल चाहिँ हो।
विथ र विदाउट।
विथ र विदाउट हुनुको लागि चाहिँ जुन अब बियरिस की लेभल छ भने बियरिस साइडमै हुनु पऱ्यो डाइरेक्सन पनि होइन? बुलिस छ भने चाहिँ बुलिसमै हुनु पऱ्यो क्या, बुलिस की लेभल छ भने चाहिँ बुलिसमै हुनु पऱ्यो क्या। अर्को एउटा इक्जाम्पल देखाउ त,
यो छ कि छैन होला यो?
विथको इक्जाम्पल देखाउ त, विथ टचको direction candle with touch in the key level, त्यसको एउटा इक्जाम्पल देखाउ त। Direction candle with touch in key लेभलको, direction candle with touch in key level.
यसले टच गरेको छ, यो विदाउट टच पनि भयो, विथ टच पनि।
उयो विथ टच होइन, अब विदाउट टचको गर त।
यो विदाउट टच
यसमा डाइरेक्सन क्यान्डल कुन हो?
डाइरेक्सन क्यान्डल यो
कुन?
यहाँबाट सुरु हुन्छ डाइरेक्सन क्यान्डल।
त्यो होइन, त्यो त की लेभल हो। त्यो त की लेभल हो नि त, कहाँ डाइरेक्सन क्यान्डल?
यसले डाइरेक्सन क्यान्डल चाहिँ यसलाई भन्छ।
कुनलाई?
यसले थोरै मात्रै छोयो, अनि यो क्यान्डलले यसलाई विदाउट टच यो।
यो डाइरेक्सन क्यान्डल चाहिँ अब यो बियरिस हो नि त होइन? यो त बियरिस की लेभल हो नि त। अब डाइरेक्सन क्यान्डल चाहिँ यो हो क्या, यो क्यान्डल क्या। अब त्यो डाइरेक्सन क्यान्डल चाहिँ बुझ्यौ?
लेभल चाहिँ जहिले बियरिस हुन्छ अनि भी लेभल चाहिँ जहिले बुलिस हुन्छ होइन? त्यसरी बुझ्दा पनि भयो।
ठिकै छ त्यसो भए। यो भयो, अब यो भएपछि ठिकै छ। मलाई अर्को इक्जाम्पल देखाउ त, की लेभलको एउटा इक्जाम्पल देखाउ त अर्को।
की लेभलको इक्जाम्पल त ग्यापको देखाउँदा पनि हुन्छ। ग्यापको की लेभल चाहिँ यो
जे नै देखाउँदा नि हुन्छ।
ग्यापको की लेभल चाहिँ यो माथिको ग्यापको की लेभल चाहिँ
बुलिस कि बेरिस की लेभल हो?
यो बियरिस की लेभल रेड भयो।
अर्को एउटा अर्को देखाउँदा।
यो की लेभल
ठिक छ। अब यसमा डाइरेक्सन क्यान्डल कुन हो?
डाइरेक्सन क्यान्डल यो डाइरेक्सन क्यान्डल यो।
त्यो पनि हो होइन?
यो त यो विदाउट टच।
यो पनि डाइरेक्सन क्यान्डल हो, यो पनि डाइरेक्सन क्यान्डल हो।
यो कुन यो विदाउट टच, यो विथ टच होइन?
होइन, यो दुइटै विदाउट टच हो, किनभने जुन अब डाइरेक्सन क्यान्डल त खासमा यो त बुलिस डाइरेक्सन हो नि त यो त होइन?
यो एउटा हो, अनि यो चाहिँ विथ टच हो।
बुलिस डाइरेक्सन क्यान्डल हो नि त यो।
अनि
अब त्यो चाहिँ विदाउट होइन, यो चाहिँ विथ।
यसले यो विथ टच, यो विदाउट टच होइन?
ठिक छ। तिमी अब की लेभलमा कुनै कन्फ्युजन छ त?
छैन के अरे।
ठिक छ। अब त्यसो भने हामी हाम्रो नेक्स्ट के छ त? अब हामीले के के पढ्यौँ भने एक नम्बरमा पढ्यौँ
क्लास अब
की लेभल होइन?
क्लासिक पढिसक्यो, अनि क्लासिक ब्रेकआउट पनि पढिसकेँ। ग्याप बियरिस र bullish, gap breakout, HNS, broken HNS।
कतिवटा पढ्यौँ हामीले?
हामीले पढेको त यो दुई तिनवटा मात्रै, डिरेक्सनको तिनवटा पढ्यौँ, क्लासिक पढिसकेको छौँ, क्लासिक ब्रेकआउट।
एकछिन है, हामीले सुरुमा डिटर्माइन गर्नुपर्ने हाम्रो स्टेप के हो त, स्ट्राटेजीको स्टेप के हो त भन्दाखेरि फर्स्टमा की लेभल डिटर्माइन गर्ने होइन?
हजुर।
की लेभल डिटर्माइन गर्दाखेरि कति की लेभल डिटर्माइन गर्ने, की लेभल डिटर्माइन गर्नु तिमीलाई आइसक्यो होइन?
अँ।
की लेभल तिन किसिमको हुन्छ, एउटा ग्याप की लेभल, एउटा ए लेभल र भी लेभल होइन?
अँ। अँ।
तिनवटा भयो होइन?
अँ। अँ।
अब की लेभल पछाडि के हुन्छ त?
डिरेक्सन।
डाइरेक्सन क्यान्डल फाइन्ड गर्ने।
अँ।
डाइरेक्सन क्यान्डल फाइन्ड गर्नुको लागि पनि दुईवटा तरिका छ डाइरेक्सन क्यान्डल फाइन्ड गर्नुको लागि।
अँ।
दुईवटा टाइपमा एउटा चाहिँ नर्मल टाइप भयो, एउटा चाहिँ ब्रेकआउट टाइप भयो होइन?
अँ।
ब्रेकआउट चाहिँ कुनसँग मात्र हुन्छ? ब्रेकआउट चाहिँ क्लासिकमा मात्र हुन्छ। क्लासिक भनेको ए लेभल र भी लेभल होइन?
अँ।
ए लेभल र भी लेभललाई त्यो चाहिँ ए लेभल र भी लेभल ब्रेकआउट भयो भने चाहिँ त्यसलाई चाहिँ त्यो की लेभल भइराख्नु पर्दैन होइन? त्यो चाहिँ स्पेसल केस भयो।
अँ। अँ।
अनि त्यस पछाडि अर्को नर्मल तरिकाले डाइरेक्सन क्यान्डल हुनुको लागि त्यसमा दुईवटा टाइप छ। त्यो दुईवटा टाइपमा एउटा विथ टच र एउटा विदाउट टच होइन?
हजुर।
अनि विथ टचमा चाहिँ के हुन्छ भने जुन डाइरेक्सन जस्तै अब भी लेभल हो भने, भी लेभल हो भनेको बुलिस होइन? भी लेभल हो भने त्यो डाइरेक्सन क्यान्डलले चाहिँ ग्रिन क्यान्डलले चाहिँ त्यो भी लेभललाई टच गरेको हुनुपर्छ, त्यो चाहिँ विथ टच भयो होइन?
हजुर।
अनि विदाउट टचमा चाहिँ रेड क्यान्डलले टच गर्छ तर ग्रिन क्यान्डल पनि आउँछ क्या, तर ग्रिन क्यान्डलले टच गरेको हुँदैन, रेड क्यान्डलले मात्र टच गरेको हुन्छ, ग्रिन क्यान्डलले टच गरेको हुँदैन। त्यसलाई चाहिँ विदाउट टच डाइरेक्सन क्यान्डल भयो होइन? यहाँसम्म हामी क्लियर छौँ नि?
यो अन्तिममा भनेको चाहिँ यो विदाउट टचमा चाहिँ छोको हुँदैन। विदाउट टचमा छोको हुनु, विदाउट टचमा चाहिँ छोको, अघि मैले विदाउट टचमा चाहिँ छोको हुँदैन, अनि विथ टचमा चाहिँ छोको हुन्छ भनेको होइन। अनि तिमीले त्यहाँ फेरि अर्को क्यान्डल चाहिँ के भनेको थियो नि?
विदाउट टचमा चाहिँ बुलिस क्यान्डलले नै चाहिँ छुको हुँदैन क्या, बियरिसले मात्रै छुको हुन्छ क्या। जस्तै अब यहीँनिर एक्जाम्पल हेर न, यहीँनिर एक्जाम्पल हेर त, यो की लेभल हो होइन, यो की लेभल हो।
अँ। अँ।
अब यहाँनिर यो त बुलिस की लेभल हो नि त होइन?
अँ, बुलिस हो।
अब यो डाइरेक्सन क्यान्डल हो, यो डाइरेक्सन क्यान्डल हो।
अँ। अँ।
यसले छोएको छ त?
छैन।
तर यसले मात्रै छोएको छ नि त, यो बियरिसले मात्रै छोएको छ नि त।
अँ।
त्यसो गर्दाखेरि त यो चाहिँ के भयो त भन्दाखेरि विदाउट टच हो। तर विदाउट टचमा चाहिँ बियरिसले चाहिँ छोएको हुन्छ, बुलिसले चाहिँ छोएको हुँदैन क्या। जुनपट्टिको डाइरेक्सन क्यान्डल हो यो बुलिसले चाहिँ छोएको हुँदैन क्या, होइन? यो विदाउट टचको इक्जाम्पल हो नि त यो त। तर अब विथ टचमा चाहिँ के हुन्छ?
दुइटै छोएको हुन्छ।
दुइटाले म छोएको पनि हुनसक्छ, अब कि यो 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 चाहिँ यो यो नहुनु पनि सक्छ होइन, यो रेड क्यान्डल नहुनु पनि सक्छ, डाइरेक्ट यही बुलिस मात्र पनि हुनसक्छ। ठिक छ नि होइन? हेलो,
छु।
ठिक छ नि होइन? बुझ्यौ नि कुरा?
ठिक छ, बुझेँ।
अब यस पछाडि हामी पढ्छौँ इन्ट्री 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 के पढ्छ हामी?
के लेभल?
इन्ट्री के चाहिँ?
के लेभल?
इन्ट्री की लेभल भनौँ अथवा एउटा प्याटर्न हुन्छ क्या, प्याटर्न हुन्छ होइन? इन्ट्री की लेभल अथवा इन्ट्रीको त्यो प्याटर्न हुन्छ। अब प्याटर्नै त नभनौँ, इन्ट्रीको प्याटर्न नै चाहिँ होइन, तर अब त्यो जुन तरिकाले अब जस्तै एचएनएस जस्तै हेड एन्ड सोल्डरहरू भनेको जस्तै एउटा प्याटर्न हुन्छ क्या। अब त्यो चाहिँ म तिमीलाई त्यसको बारेमा भन्छु, छवटा हुन्छ। त्यो छवटा त पढेको छैन नि हामीले होइन?
यो classic breakout, gap bearish, gap breakout, HNS, broken HNS भन्ने होइन?
अँ, त्यो पढ्यो?
छैन, त्यो पढ्नु बाँकी छ।
ल, त्यो पढ्नु बाँकी छ भने ल मेरो स्क्रिन सेयर गर्छु, तिम्रो अफ गर ल।
ल, मेरो स्क्रिन सेयर गर्नु कहाँ, जुम कहाँ छ? जुमको हरायो। जुम।
यो पनि डिलिट गरिदेऊ।
जुमको उयो हरायो, जुमको कहाँ? ए, यहाँ रहेछ।
जुम